ल अरूभन्दा पनि यो एक किसिमको एकताको सन्देश होइन, अनि सबैको मेलमिलापको भनौँ न एउटा बेग्लै खालको माहौल हुन्छ। अनि एक थुकी सुकी सय थुकी नदी भन्छ नि होइन, अनि त्यो याद आउँछ मलाई चाहिँ। सबै मिल्यो भने अब हेर्नु अघि यत्रो एक रास ढुङ्गा थियो, अब अहिले चट्टै भयो।
हो
उहाँसँग काम गर्दाखेरिको त जुन स्पिरिट हुन्छ नि होइन, त्यो अलग्गै हुन्छ नि होइन उहाँको। किनभनेदेखि उहाँसँग चाहिँ एउटा लिडरसिपको चाहिँ अलग्गै एउटा दैवीय शक्ति नै छ क्या भन्नुपर्छ होइन।
है,
जस्तै मान्छे पनि अब थाकेको छ भने पनि त्यो थकान पनि मेटाइदिने एकैछिनमा होइन।
हजुर,
श्रमदान दिनकै लागि आउने श्रमदाताहरूको त चाहिँ कमी भएको छैन होइन।
आउनु भएको छ,
अब यदा कदा एक दुईजना छुट्नु चाहिँ होइन, आफ्नो आफ्नो काम हुन्छ नि त होइन, कसैको केही हुन्छ, व्यस्तता हुन्छ।
भएको छ। ओहो, व्यस्तताको कारणले
अब तर किनभनेदेखि श्रमदान चाहिँ गर्नुपर्छ भन्ने चाहिँ विचार भावना भएको मान्छेहरू चाहिँ होइन।
ढुङ्गाहरू चाहिँ डोकोबाट पनि ओसारिराख्नु भएको छ। अहिलेको अवस्था। नमस्कार, ल बोक्दै हुनुहुन्छ है। कहिले मसला बोकिन्छ, कहिले ढुङ्गा बोकिन्छ होइन,
अस्थायी अब बाँध भनौँ न, अस्थायी बाँध बाँधिएको छ तत्कालीनको लागि।
तत्कालीनको लागि। के छ अब यो ज्येष्ठ नागरिक पार्कको लागि यो मात्रै त, यसले मात्रै त पुग्दैन नै होइन।
हजुर, पुग्दैन।
के छ अब तपाईँहरूको?
अब यो चाहिँ अहिले यो वर्षको लागि अस्थायी रूपमा जाली लगाइएको छ। आउँदो वर्ष चाहिँ आरसिसी ढलान उठाउने कुरा भएको छ।
र आरसिसी ढलान भएन भने चाहिँ अब यतिले मात्रै चाहिँ यो रोकथाम मात्रै हो।
यो रोकथाम।
नमस्कार, धरान अनलाइन मिडियामा बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु ज्येष्ठ नागरिक मनोरञ्जन पार्क र आज शनिबार धरानमा श्रमबार। आजको श्रम बार चाहिँ विशेष गरी ज्येष्ठ नागरिक पार्कमा छ। नमस्कार, के हुँदैछ आज?
ग्याबिङ लाइँदैछ आज।
आज बृहत श्रमदान।
आज शनिबारको श्रमदानमा ग्याबिङ लाइँदैछ। ऊ हाम्रो यस्तो यस्तो दाईहरू आउनुभएको छ आज।
नमस्कार दाजु।
चाहिँ हाम्रो श्रमदान चाहिँ भनौँ न,
हजुर
दाईहरूले यहीँ नै राख्नुभएको रहेछ।
हजुर,
अनि आज चाहिँ ग्याबिङ उठाइँदैछ दुईपट्टि, पल्लो छेउमा एक ग्रुप, यता वल्लो छेउमा एक ग्रुप ग्याबिङ हुँदैछ होइन। ज्येष्ठ नागरिकलाई चाहिँ अब बचाउ अभियान खोलाबाट होइन, त्यही भन्ने चाहिँ आज हामी ग्याबिङमा छौँ।
के छ ग्याबिङ जाली कतिवटा छ आज सकिन्छ या के छ?
केही भन्न सकिँदैन, मौसम यस्तो छ होइन। पानी पऱ्यो भने अब एकछिन बस्नु पऱ्यो, घाम लाग्यो भने काम गर्नु पऱ्यो।
हो मौसम।
काम त अब सकिन्छ भन्नु नि सकिँदैन, सकिँदैन भन्नु नि सकिँदैन। श्रमदाता होइन, काम गरेपछि निरन्तर काम गर्ने हुन्छ, तै पनि अब यसो चाहिँ भन्न सकिँदैन। हजुर,
श्रमदाताको सहभागिता कस्तो छ?
एकदम राम्रो आज त। अब सर भएर नभए जस्तो महसुसै नहुने क्या, धेरै राम्ररी आउनुभएको छ। तर अहिले चाहिँ धेरै घट्नुभयो, किनभने अब 3 बजेपछि त बेला भयो होइन, अब घर जाने कोही के के र कति चाहिँ गइसक्नुभयो, नभएदेखि चाहिँ अझै पनि हुनुहुन्छ, धेरै नै हुनुहुन्छ आज।
अहिलेसम्म चाहिँ कतिवटा लगाइसक्नुभयो?
अब म त साह्रै राम्रो त आज हेर्नै पो पाएको छैन, अलिक किचनतिर पनि नाची हिँडेँ कि, अनि किचनलाई यता गरिराखेकोले गर्दा अलिक जाली चाहिँ अब निकै लाए जस्तो लाग्छ, तर साह्रै धेरै चाहिँ म जाली चाहिँ नहेरी खाजा चाहिँ यसरी बोकेर हिँड्दैछु क्या म तल माथि हाम्रो दाजुहरूलाई मामाहरूलाई पानीहरू लगिदिएर पो आउँदैछु त म त है।
ए, किचन पनि भइराख्नु भएको छ। ए ल, ए हस्, धन्यवाद जानकारीको लागि। अहिले भर्खरै यहाँ श्रमदाता गायत्री लिम्बूसँगको कुराकानी र म तपाईँहरूलाई फिल्डमा लैजानेछु र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क जोगाउनको लागि यहाँ चाहिँ विशेष आज बृहत श्रमदान भइरहेको छ। यो सँगै दार्चुलाको टिमहरू पनि धरान आइसक्नु भएको छ। दार्चुलामा चाहिँ विशेष गरी तोइन हटाएर झोलुङ्गे पुल निर्माणको लागि माननीय हर्क साम्पाङ ज्यूबाट यो पहल पनि भइरहेको छ, सँगै सहयोग उठाउने काम पनि भइरहेको छ। नमस्कार दाजु।
नमस्कार बहिनी।
ल, आज विशेष गरी पार्क जोगाउनको लागि श्रमदान के छ बिहानैबाट?
यहाँ हजुर, बिहानैबाट हो। यहाँ अहिले अलिकति चाहिँ यहाँ ढुङ्गाले हात चेपेर कि यहाँ अलिकति यहाँ त्यही भएर यसको ट्रिटमेन्ट गर्दैछु।
ए है, ल यसरी अहिले यसरी यो अहिले नै?
यो भर्खर है एकजना साथीसँग अलिक ठुलै ढुङ्गा थियो, साथीसँग चाहिँ उठाउँदाखेरि त्यो साथीले चाहिँ छोडिदिनु, चिप्लियो क्या, उहाँको हात चाहिँ चिप्लियो।
हजुर हजुर, हात चिप्लियो भनौँ न। ओहो, हजुर,
चिप्लिएपछि मेरो चाहिँ यहाँ नङ।
नङमा असरै गरेछ।
हजुर हजुर,
र अहिले के छ आज श्रमदाताको सहभागिता कस्तो छ?
हजुर, राम्रै छ, राम्रो छ, राम्रो छ, ठिकै।
राम्रै छ। माननीय हर्क साम्पाङ नहुँदा होइन अब धेरै नआउने हो कि कम हुने हो कि भन्ने पनि थियो।
हजुर हजुर, होइन त्यस्तो त खासै त होइन होइन। अब के हो भनेदेखि आजको श्रमदाता चाहिँ भनौँ न यहाँ होइन, अब श्रमदान दिनकै लागि आउने श्रमदाताहरूको त चाहिँ कमी भएको छैन होइन।
हजुर, आउनु भएको छ,
अब यदा कदा एक दुईजना छुट्नु चाहिँ होइन, आफ्नो आफ्नो काम हुन्छ नि त होइन, कसैको के हुन्छ, व्यस्तता हुन्छ।
भएको छ। ओहो, व्यस्तताको कारणले
अब तर किनभनेदेखि श्रमदान चाहिँ गर्नुपर्छ भन्ने चाहिँ विचार भावना भएको मान्छेहरू चाहिँ होइन आउनु भएको छ, आउनु भएको
आउनु भएको छ। यसरी श्रमदानमा जोडिरहँदा, श्रम गरिरहँदा कतिको माननीय हर्क साम्पाङलाई सम्झिराख्नु भएको छ, उहाँसँगै होइन काम गरिरहेको, उहाँले हाई हुई गर्नुभएको
हो। उहाँसँग काम गर्दाखेरिको त जुन स्पिरिट हुन्छ नि होइन, त्यो अलगै हुन्छ नि होइन उहाँको। किनभनेदेखि उहाँसँग चाहिँ एउटा लिडरसिपको चाहिँ अलग्गै एउटा दैवीय शक्ति नै छ क्या भन्नुपर्छ होइन।
है।
जस्तै जस्तै मान्छे पनि अब थाकेको छ भने पनि त्यो थकान पनि मेटाइदिने एकैछिनमा होइन, नाच गानदेखि लिएर उहाँको अब बिचबिचमा चाहिँ अब साथीलाई हौसला दिने गर्नुपर्छ भन्ने चाहिँ होइन, चाहिँ जुन अब मोटिभेसन उहाँले दिनुहुन्छ नि होइन, चाहिँ अब काम गरिसकेपछि फेरि काम गरियो, आज त धेरै थाकियो होइन भन्ने नै महसुसै हुँदैन क्या त्यस्तो उहाँ हुँदाखेरि चाहिँ।
हजुर, नाचगान हजुर हुँदैन है।
अब तर के हो भनेदेखि अब चाहिँ उहाँले भन्नुहुन्छ विचारले जोडिनुपर्छ मसँग भनेर होइन।
हो,
अब विचारले जोडिने श्रमदाताहरू हुनुहुन्छ होइन, चाहिँ उहाँहरू त अब निरन्तर नै होइन चाहिँ श्रमदानमा हुनुहुन्छ होइन।
हजुर। यसरी विचारले जोडिने श्रमदाताहरूको सहभागिता छ होइन, र यसरी श्रम गरिरहँदा उहाँको याद त आइ नै रहेको छ है।
हजुर, आइरहन्छ।
र समयसँगै कुराकानी र जानकारीको लागि दाइलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
अहिले भर्खरै मैले यहाँ श्रमदाता दाजुसँग कुराकानी गरेँ र म तपाईँहरूलाई यहाँ फिल्डमा नै लैजाँदैछु र श्रमदाताहरूसँगको कुराकानीसँगै यो वेदर पनि अहिले चाहिँ यो पानी पर्न सुरु भएको कारणले गर्दा चाहिँ अलिक काममा यो डिस्टर्ब पनि हुन्छ, तर पनि श्रमदाताहरू यो पार्कलाई जोगाउनको लागि अहिले जुटिराख्नु भएको छ र योभन्दा अगाडि थोरै थोरै भए पनि उहाँहरूले प्रयास गरिराख्नु भएको थियो भने आज चाहिँ बृहत सहभागी हुनुभएको छ। र निवर्तमान यहाँ वडा अध्यक्षज्यू फर्किँदै हुनुहुन्छ, म उहाँसँग पनि जोड्नेछु। नमस्कार अध्यक्षज्यू।
नमस्ते। वर्ष राम्रो।
ल, अहिले चाहिँ दोस्रै फुस्रै भएर के छ आज?
बिहान 4को श्रमदान 20-22 बोरा सिमेन्ट ढलाइसकेर ढुङ्गे पार्कको, अनि यता यहाँ 10:30 बजी आउँथ्यो, 11 बजी आइपुग्यो।
हजुर।
अनि यहाँ अघि 11:30 बजीदेखि अहिलेसम्म अहिले रेस्ट गरेको।
र अब चाहिँ फर्किँदै हुनुहुन्छ
फर्किने भन्दा पनि त्यहाँ निम्तो छ अरे खान गएको, त्यो निम्तो खान गएको।
निम्तो खानको लागि।
हजुर।
ल, आज चाहिँ एकदमै चर्चित गायक पनि हुनुहुन्छ र लाल कान्छीको हिरो पनि हुनुहुन्छ।
होइन होइन हौ, चर्चित त नभन्नु होला।
नमस्कार।
सेवारो।
आज कहाँबाट हो? श्रमदानकै लागि हो या?
आज विशेष गरेर चाहिँ अब कहिलेकाहीँ समय मिल्दा आउने गर्छु होइन। अनि यसो साथीभाइहरू सबै मिलेर आज जाउँ न भनेर चाहिँ ठिक्क हाम्रो भाइहरू साथीहरूको समय पनि मिल्यो, अनि चट्ट एकैछिन सहभागी भइयो।
हजुर।
अब यो बानी नहुँदो रहेछ, ढाड पो दुख्दो रहेछ हौ। अनि अब एक चरण चाहिँ सिध्याइयो, अर्को चरण फेरि गर्नु पर्ला।
ए, के छ यो तपाईँको पहिलो पटक सहभागी हो या
ए होइन, मेरो त यो सातौँ पटक हो।
सातौँ?
हजुर हजुर, म यो कोकाको पाइपमा अनि यता यो संस्कृति पार्कको होइन
हजुर,
6-7 पटक आइसकेको छु।
सहभागी जनाइ नै राख्नु भएको छ भ्याएसम्म धरान बसाइ भयो भने।
हजुर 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 हजुर
र अहिले सहभागी भएर फर्किँदै हुनुहुन्छ। अब यो निकै लामो समयसम्म नसकेला, तर पनि आफूले भ्याएसम्म सकेसम्म कस्तो पाउनुभयो श्रमदातासँगै उहाँहरूको यो काम?
हजुर। अब होइन, एकदम एकदम हजुर एकदम साह्रै रमाइलो। अरूभन्दा पनि यो एक किसिमको एकताको सन्देश होइन, अनि सबैको मेलमिलापको भनौँ न एउटा बेग्लै खालको माहौल हुन्छ। अनि एक थुकी सुकी थुकी नदी भन्छ नि होइन, अनि त्यो याद आउँछ मलाई चाहिँ। सबै मिल्यो भने अब हेर्नु अघि यत्रो एक रास ढुङ्गा थियो, अब अहिले चट्टै भयो होइन।
हो।
अनि अब एकजना दुईजना या थोरै मान्छेलाई त धेरै समय लाग्छ नि त। त्यसले गर्दा
तर यसरी एकजुट भयो भने सम्भव छ।
हरेक कुरो सम्भव छ।
र अहिले श्रमदानबाट फर्किँदै पनि हुनुहुन्छ र श्रमदानमा जोइन
हजुर, अब एकैछिन हजुर यसो जोइन समय मिल्दा सकेसम्म आउने प्रयास गरिरहन्छु होइन।
भएर।
र अब यो अभियानलाई चाहिँ एकदमै हामीले हैँसेमा होस्टै गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ। ल
हस्, समय र जानकारीको लागि एकदमै व्यस्त पनि हुनुहुन्छ होला।
हस्, धन्यवाद।
अहिले भर्खरै मैले यहाँ चर्चित गायक सँगै अहिले लालकान्छीको नायक पनि हुनुहुन्छ कुशल थलङसँग कुराकानी गरेँ र अहिले यहाँ दिनेश दाजुसँगै श्रमदाताहरू एकदमै व्यस्त। नमस्कार दाजु, के छ आज, कसरी?
अब श्रमदान हुँदैछ, श्रमदाताहरूको बृहत उपस्थिति छ।
हजुर।
आज हाम्रो यो ज्येष्ठ नागरिकको ढुङ्गाहरू पनि अब सिफ्ट गरिसकियो। अब करिब करिब अब आधा घन्टा गर्छौँ, त्यस पछाडि आजको समापन गर्छौँ। र सबै श्रमदाता, आउने श्रमदाता, आफ्नो कामले गर्दा नआउने श्रमदाता, भ्याउनु नभ्याउने श्रमदाता, उहाँलाई सबैलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
तपाईँहरूको सबै सहयोग साथ यसरी मिलिरहोस्। आज जाने साथीहरूले विगतमा केही भन्थ्यो कि अब जाने हाम्रो पार्टी अध्यक्ष हर्कराज साम्पाङ बाहिर गएपछि, केन्द्रमा गएपछि धरानको श्रमदान हेरौँ भन्ने एउटा जाने किसिमको साथीहरूको मनोसय थियो।
हजुर। हो।
त्यो कुरालाई चिरेर माथि निकालिसकेका छौँ। हामीले आजको बृहत उपस्थितिबाटै हामीले महसुस गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि खुसी लाग्छ नगरवासीहरूसँग, श्रमदाताज्यूहरूसँग। तपाईँ हामी सबैले कसै व्यक्तिगत होइन, एउटा धरानको लागि, हामी सबैको लागि आफ्नो आफ्नो ठाउँबाट जति जति बनाउनु पर्नेछ त्यति कुराहरू बनाइरहेका छौँ, त्यति कुरा बनाउँछौँ। यो कुरोमा चाहिँ दुई मत छैन। त्यस कारणले गर्दाखेरि काम बृहत रूपमै अगाडि बढेको यहाँलाई जानकारी पनि गराउन चाहन्छु म।
अब नगरको अध्यक्ष को हिसाबले होइन जिम्मेवारी बढेको छ तपाईँमाथि र अबको यो श्रम होइन सँगै अब विभिन्न अभियानहरू छन् नि, त्यसलाई निरन्तरता कसरी दिनुहुन्छ?
हजुर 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 हजुर।
अब अलिक अझ बढेर जान्छ या घटेर जान्छ, कसरी लैजाँदै हुनुहुन्छ?
होइन, यसलाई चाहिँ अब हामीले घट्ने भन्ने कुरा हुँदैन, बढ्ने कुरा हुन्छ। तर यो हामीले जति पनि हाम्रो चाहिँ पार्टी अध्यक्षले हामीलाई विभिन्न कालखण्डमा विभिन्न कुराहरू दिएर जानुभएको छ, ती कुराहरू उहाँ ठ्याक्कै केन्द्र गइरहँदाखेरि ती कुराहरू समाप्तै भइगयो, समाप्तै हुन्छ भन्ने चाहिँ होइन। यसलाई चाहिँ हामीले अझ हाम्रो श्रमदाताहरूले, हाम्रो नगरवासीले सहयोग साथ दिएर हाम्रो चाहिँ यी कुराहरूलाई अब्बल रूपमा अगाडि बढाउनेछौँ। यो एक्लै हुँदैन, सबै नगरवासी श्रमदाताज्यूहरूको ठुलो भूमिका रहनेछ। त्यसमा हामी सबै एउटा मालामा गाँसिएका फुलका थुङ्गा जस्तो भएर हामी एक सूत्रमा बाँधेर अगाडि बढ्नेछौँ। त्यस कारणले गर्दा हामी सदा यसरी नै अगाडि बढिरहने, नगरवासीसँग, श्रमदाताहरूसँग हाम्रो प्रतिबद्धताका साथमा हामी अगाडि बढेका छौँ। आशा छ हामी यो कुराहरू यदि सदा जीवन्त रहनेछ। त्यस कारणले गर्दाखेरि यो कुरा जीवन्त रहन्छ।
यो अबको दिनमा अहिले अब यसरी श्रम भइरहँदा ग्याबिङ जालीको कुरा आयो होइन, जेसिबी चाहिएला, ट्र्याक्टर चाहिएला, के छ अब नगरबाट कसरी उपलब्ध गराउनुहुन्छ, समन्वयन के छ, त्यो बारे पनि भनिदिनु न।
नमस्कार। हजुर हजुर हजुर। होइन, अब यो कुरामा चाहिँ मैले कार्यवाहक जाने मेयरज्यूसँग हामीले उहाँको विधि विधान, नियम नीति के कति हुन्छ ती कुराहरू उहाँले माग, उहाँको चाहिँ नियमअनुसार, नगरको नियमअनुसार हामीले त्यसमा हामीले गर्नुपर्ने कागजहरू, डकुमेन्टेसनहरू के के गर्नुपर्ने त्यो गर्छौँ।
हजुर।
त्यो गरेर हामी नगरसँग समन्वयन गरेर अगाडि बढ्नेछौँ भन्ने हाम्रो विचार, इच्छा हो। त्यस कारणले गर्दा हामी यसरी नै नगरसँग समन्वयन गरेर नै अगाडि बढ्छौँ। तर यो मलाई लाग्छ नगरबाट हामीलाई साथ सहयोग मिल्छ, किनकि यो कसै व्यक्तिगतको लागि होइन, कसै व्यक्तिको लागि होइन, कसै दलको लागि होइन, कसै धर्मको लागि होइन, कसै जातिको लागि होइन, समग्र नेपालीको लागि, समग्र धरानको लागि भएको कारणले गर्दाखेरि हामी नगरसँग हामीले पाउनुपर्ने कुराहरू हामी माग गर्छौँ र आशा छ कार्यवाहक मेयरज्यूले सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
हस्, अध्यक्षज्यूलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
अहिले भर्खरै मैले नगर अध्यक्षज्यू दिनेश बान्ताबा राईज्यूसँग कुराकानी गरेँ र श्रमदाताको यो काम देखाउँदै म तपाईँलाई ग्याबिङ जाली लाउँदै गरेको स्थानसम्म लैजानेछु। र अहिले म यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छु र सबैजना यसरी कमिला जसरी ढुङ्गा बोकिराख्नु भएको छ र नसकिएको ढुङ्गाहरू चाहिँ डोकोबाट पनि ओसारिराख्नु भएको छ। अहिलेको अवस्था। नमस्कार।
ए बोक्दैछौँ है, बोक्दैछौँ, देश विकास गर्दैछौँ।
ल, बोक्दै हुनुहुन्छ है। कहिले मसला बोकिन्छ, कहिले ढुङ्गा बोकिन्छ होइन?
अन्त नि देश विकास गर्दैछौँ।
हजुर,
हाम्रो माननीयज्यूले भन्नुभएको जस्तो कमिला बनेर काम गर्दैछौँ है नानी।
कतिको सम्झिराख्नु भएको छ माननीयज्यूलाई यसरी श्रममा उहाँसँग हुँदा फाल्टै होइन?
सम्झना त कति हो कति नै, यता कि उता यसो हेर। लु बाजेले ऊ ढुङ्गा बोक्नु भयो, हेर्नुहोस् त, किन बोक्नु भएको त्यति धेरै?
हजुर। ओहो, ल साह्रै धेरै नै बोक्नु भएछ
एकदम शून्य महसुस हुन्छ नि, तर पनि यसो सिकाउनु भएको
है।
त्यही त भने अलिक थोरै थोरै बोकेको भए हुने।
काम गर्दाखेरि सन्तुष्टि मिल्दैछ मान्छे।
धेरैभन्दा धेरै सम्झना है।
हजुर, एकदम उहाँकै सम्झनामा हामी श्रम गरेको भनौँ न।
ल, अहिले माननीयज्यू काठमाडौँमा हुनुहुन्छ होइन, उहाँकै सम्झनामा उहाँकै यो अभियान होइन यसरी।
हजुर हजुर, उहाँ पनि हामीलाई यसरी देख्दा धेरै खुसी मान्नुहुन्छ होला, किनभने अब उहाँले सिकाइराख्नु भएको कार्य हामीले छोडेको छैनौँ नि, निरन्तर दिइराखेको छौँ।
हजुर,
उहाँ पनि खुसी हुनुहुन्छ होला।
धेरैजनाले भन्नुहुन्थ्यो अब माननीय काठमाडौँ गएपछि यो होइन चल्दैन। ल
ल
ल, एकदमै जोस जाँगर होइन?
एकदम उहाँ एकदम साहसी हुनुहुन्छ।
हजुर। ल, अहिले चाहिँ यहाँ सनी दिदी हुनुहुन्छ। हस्, धन्यवाद दिदीलाई जानकारीको लागि भन्दै।
धन्यवाद।
अहिले चाहिँ बाटो यो अलिक साँघुरो भएको कारणले गर्दा मैले छोटो मिठो कुराकानी गरेर बाटो खोलिदिएँ र अब भने चाहिँ म यहाँ फिल्डमा आइसकेको छु। सबैजना यसरी अहिले यो पार्क संरक्षणको लागि यसरी ग्याबिङ जाली लाउँदै हुनुहुन्छ। सबैजना जुटिराख्नु भएको छ, यसरी लगाइएको छ र यो ग्याबिङ जाली मात्र चाहिँ पर्याप्त हुँदैन, योभन्दा हामीले अगाडि पनि भनिसकेका छौँ। तर पनि अहिले तत्कालीन रोकथामको लागि चाहिँ यो जरुरी छ भनौँ। ल, अहिले चाहिँ यहाँ सचिवजी हुनुहुन्छ प्रेम सर। नमस्कार सर, के कति काम गरियो, कसरी गरिँदैछ प्रेम सर?
हजुर नमस्कार। आज काम हुँदैछ, ग्याबिङ वाल लाउने कामहरू भइरहेको छ।
हजुर,
तर आज ढिलो आएको, काम थोरै थोरै नै भयो भनौँ न। अघि पानीमा थोरै डिस्टर्ब पनि भयो, तर नि राम्रो भएको छ।
यो अति आवश्यक पनि थियो होइन?
हो, त्यो अब भत्केर जाने बेलामा अब ठ्याक्कै यहाँनिर यसको संरक्षण गरिएको छ, त्यसले गर्दा राम्रै काम भइराखेको छ। यो अब जुन संरचनाहरू जोगाउनको लागि चाहिँ यो भत्केर नजाओस् भनेर यो चाहिँ अब अस्थायी अब बाँध भनौँ न, अस्थायी बाँध बाँधिएको छ तत्कालीनको लागि।
अहिले यो तत्कालीनको लागि के छ अब यो ज्येष्ठ नागरिक पार्कको लागि यो मात्रै त, यसले मात्रै त पुग्दैन नै होइन?
हजुर, हजुर, पुग्दैन।
के छ अब तपाईँहरूको?
अब यो चाहिँ अहिले यो वर्षको लागि अस्थायी रूपमा जाली लगाइएको छ। आउँदो वर्ष चाहिँ आरसिसी ढलान उठाउने कुरा भएको छ।
र आरसिसी ढलान भएन भने चाहिँ अब यतिले मात्रै चाहिँ यो रोकथाम मात्रै हो।
यो रोकथाम मात्रै हो, तर दीर्घकालीन रूपमा चाहिँ आरसिसी ढलान नै हुनुपर्छ। आरसिसी ढलान हुनु पर्यो। पैसा भए त स्पेसल ठाउँ बनिहाल्छ नि, यहीँ मुनि पानी कुदिरहेको छ, माथि हिँड्ने ठाउँ बनाइदिने नि त, बाँध बाँधिने, साट्ट काटिदिने होइन, यस्तो बाँध लगाउने, पल्लोपट्टि नै बाँध लगाइदिने होइन, बिचमा स्पेस राख्ने, मान्छे हिँड्ने टक्कै मुनि बाँधमा चाहिँ आरसिसी ढलान गरिदिने, अनि त्यसमाथि पानी कुद्छ, माथि बाँध छेक स्टेप स्टेप छेकेर लानु भने यहाँ कति राम्रो छ नि। पैसा छैन, तर पैसा छैन, पैसा चाहिँ हुनु हो भने नि यो योजना त कति छ है।
तर
र अहिलेको इम्पोर्टेन्ट भनेको त्यो योजनाभन्दा पनि अहिलेको जुन बनेको संरचना जुन यतापट्टि छ नि, ज्येष्ठ नागरिक पार्कमा बनेको संरचनाको संरक्षण है।
हजुर
फेरि उतापट्टिको गफ धेरै भइहाल्यो भन्नुहुन्छ भनेर फेरि स्पष्ट पनि भनिदिइहाल्यो।
सम्भावना छ।
सम्भावना छ, पछिको लागि एकदम राम्रो छ।
हजुर हो, तर
किनभने हामी त अब देश विदेश घुमेर कस्तो कस्तो ठाउँ बनिएको छ, बनाउने छ, पैसा मात्रै हुनु पर्यो नि, पैसा मात्रै भयो।
अब के छ प्रेम सर, यतिले अब यतिलाई छोड्ने हो कि अझ अर्को साता पनि हुन्छ, कसरी अगाडि बढाउनुहुन्छ?
हाम्रो काम सकेको छैन यहाँ। तर यहाँ चाहिँ के छ भने अब ज्येष्ठ नागरिक पार्कमा चाहिँ अब निर्माण समिति हुनुहुन्छ, उहाँहरूले आइतबार सोमबार कन्टिन्यू गरिराख्नु भएको छ जब सुरुवाती अवस्थादेखि अहिलेसम्म।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूले गरिराख्नुहुन्छ। उहाँहरूले नसक्नु भएको खण्डमा हामी फेरि शनिबार आइहाल्छौँ। हामी चाहिँ मुख्य श्रमदान चाहिँ हाम्रो शनिबार मात्रै हुन्छ। त्यसले गर्दाखेरि शनिबारसम्म रहेको काम फेरि हामी कन्टिन्यू गरिहाल्छौँ।
र यसरी माननीयज्यू काठमाडौँ गइसक्नु भएको छ होइन, उहाँ हुँदा र नहुँदा के छ श्रमदानको फरक सँगै?
गइसक्नु भएको छ। श्रमदानको फरक त अब यस्तो हो, स्वच्छ देश बनाउँछु, अब देशको लागि म एक दिन मेरो पसिना बगाउँछु भन्नुहुने जो अब यहाँ आज उपस्थित हुनुहुन्छ नि, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र उहाँहरू उपस्थित हुनुहुन्छ होइन। कतिपय चाहिँ अब भिडियो बनाउने मात्रै र कतिपय चाहिँ अब टाढा टाढाबाट आउनुहुने पाहुनाहरू हुनुहुन्छ कि, जस्तै हाम्रो माननीयज्यूलाई भेट्नकै लागि पनि पाहुनाहरू आउनुहुन्छ नि त, उहाँ पाहुनाहरू चाहिँ हुनुहुन्न, नत्र भने सधैँ काम गर्नुहुने श्रमदाताहरू, अगुवा श्रमदाताहरू सबै हुनुहुन्छ। त्यस्तो अब फरक छैन भन्दा हुन्छ, किनभने फरक छैन र फरक चाहिँ यति मात्रै हो कि पाहुनाहरू चाहिँ हुनुहुन्न, टाढा टाढाबाट आउनुभएको पाहुनाहरू चाहिँ अब माननीयज्यूलाई भेट्नकै लागि पनि कति धेरै टाढा टाढाबाट आउनु भएको छ नि त।
हो।
यो त अब हामीले पहिला थाहा पाइराखेकै कुरा हो, उहाँहरू चाहिँ हुनुहुन्न, किनभने माननीयज्यू नै काठमाडौँ हुनुहुन्छ, यहाँ त भेटिँदैन, दुईजना त हुनुहुन्न, त्यसले गर्दा
त्यसले गर्दा रियल श्रमदाताहरू चाहिँ हुनुहुन्छ होइन, तर पाहुना हुनुहुन्न।
हुन्छ र पाहुनाहरू चाहिँ हुनुहुन्न।
हस्, जानकारीको लागि धन्यवाद प्रेम सरलाई। अहिले भर्खरै श्रम संस्कृति पार्टी नगर सचिव प्रेम सरसँगको कुराकानीसँगै ग्याबिङ जाली लाउने काम भइरहेको छ र योभन्दा अगाडि यहाँ श्रमदाताहरूले लाउनु भएको पनि मैले जोडेको थिएँ भने अहिले अस्तिको भन्दा निकै धेरै नै भइसकेको छ, तर पनि यतिले प्राप्त हुँदैन। र यसरी एक थुकी सुकी सय थुकी नदी भने चाहिँ ल यति धेरै जोस जाँगर है उहाँहरू ढुङ्गा बोकेर नै।
सम्पत्ति लाख त्यो पनि भएन। सम्पत्ति चाहिँ लाख अरे, इष्टमित्रले लाख हो, त्यो इष्टमित्र चाहिँ
डोको ल ल ल प्रेम सर। र अहिलेको अवस्था ग्याबिङ जाली यसरी निकै धेरै तयार भइसकेको छ र ज्येष्ठ नागरिक पार्क जोगाउनका लागि आज ज्येष्ठ नागरिक पार्कमा बृहत श्रमदान र श्रमदाताहरू यसरी जुट्नु भएको छ र माननीय हर्क साम्पाङलाई नहुँदा पनि श्रमदाताहरू को यो सङ्ख्या घटेको छैन, अझ धेरै जोस जाँगरका साथ उहाँहरू जोडिराख्नु भएको छ।
कारवाही गर्नुपर्छ।
ल, अहिले चाहिँ यसरी टाउकोमा पनि बोकेर ल्याउँदै हुनुहुन्छ।
डाइरेक्ट यहाँ नानी,
निकै ठुलो।
ठुलो आयो है।
अहिलेको अवस्था यसरी फिल्ड समाएर मैले तपाईँहरूलाई जानकारी दिएँ। अवश्य पनि यो लगाइसकेपछि कस्तो हुनेछ र कति फेरि आवश्यक पर्नेछ, म त्यो पनि जोड्ने नै छु। हेर्दै गर्नुहोला।
तपाईँहरूको उसमा हामी परिहालिन्छ।
हातमा लाग्छ। अब त भएन हौ।